हामी यहाँ राजीपुरभन्दा उता एउटा पुलमा घुम्न आएको थिएँ। धेरै कठिन कठिन अवस्थामा पुगे।
मेरो दाइको फोन आयो साँच्ची?
हामी आउँदाखेरि यो बाइकको पेट्रोल सकियो, गाह्रो छ।
मेरो दाइको फोन।
एउटा बाइक पेट्रोल लिन गइसकेको छ अनि हामी तिनजना एउटा बाइकलाई घिसार्दै घिसार्दै अगाडि लगिराखेको छु।
ए, यो समात्नु।
अब दाइको फोन अब सुन्नुहोस्।
ल, एकचोटि समात्न।
रामुको हो।
हेलो,
रामुले कल काटिदिएछ। लोभी त उखै भन्दैन रामेका सन्तान, त्यो पनि अब के गर्ने, शिविरदेखि आयो।
शिविरदेखि आयो।
अवस्था धेरै नाजुक छ। यो राति कुन ठाउँमा यहाँ बाघ आउँछन् भन्ने खतरा उसै अलग्गै, बाउ मार्ने आउने खतराले डराउँदो हो यो।
अब चाहिँ बिग्रियो।
बिरामी भइयो बजै।
अब डक्टर अस्पताल
अब यसलाई मङ्गलपुरमा चलाइदिनु।
बसन घाँटी।
गाह्रो अवस्था छ केटाहरू। आज हिँड्न दुईजना, एउटा हात्ती र लट्टु गएछन् अब पेट्रोल ल्याउन। अब हाम्रो नाजुक अवस्था भइसकेको छ। यहाँको मान्छेहरू सुतिसके, अब अवस्था गाह्रै छ।
रातिको टाइम हो।
दिनेश के भन्न चाहनुहुन्छ यस्तो अवस्था हजुरको अगाडि कहिले आएको थियो?
नाइ नै आएको थिएन। अब सपना त धेरै ठुलै थियो, अब उहाँसम्म पुग्ने, हल्का रमाइलो गर्ने, उ गर्ने।
घुम्ने ठाउँ होइन?
न गन्तव्यमा पुग्यो न त यो गाडीले नै साथ दियो। अब के गर्ने अब।
हजुर के भन्न चाहनुहुन्छ सर?
म त के भन्न चाहन्न।
ल केही भन्ने अवस्थामा पुग्नु भएको छैन।
अब दुईवटा मुजी त गएछन् अब लिनलाई, अब ती रन्डीको छोरा आउने हो कि नै त्यो पनि थाहा छैन।
यहाँ हजुर क्रोधको हेर्न सक्नुहुन्छ कति क्रोधमा छन् यिनीहरू दिनेश। अब यहाँ धेरै गाह्रो अवस्था छ, हामी पुग्छु पुग्दैन अब घर आज राति धेरै अँध्यारो भइसकेको छ। हाम्रो घर अब 80-90 किलोमिटर बजेको थियो, जान अब धेरै गाह्रो छ। यहाँ कोही चिन्ह घर पनि छैनन्, पुरा जङ्गल छ, हल्का एक दुईवटा घर छन्। यहाँ पेट्रोल छैन भन्छन्, अब के भन्ने, अब ट्रकको पेट्रोल हाल भन्छन्, अब ट्रकमा पेट्रोल हुँदैन, अब डिजेल हुन्छ भने को भनिदियोस्।
गाडी बिरामी भइहाल्यो भन्न अस्पताल लग्नु पऱ्यो, अब बिरामी भइहाल्यो, अब इन्जेक्सन सिन्जेक्सन।
अब त्यही भन्छन् टाइममा सर्भिसिङ गर्नुपर्छ बाइक भन्।
तेरो बाजाको बाइकको सर्भिसिङ होइन, तेरो सर्भिसिङ गर्नु थियो मलाई।
हेर्नुहोस् क्रोध हेर्न सक्नुहुन्छ कति रिस भरिएको छ, ज्वाला भरिएको छ। केही छैन आज बास लावा लावा भएर।
ज्वाला होइन, लावा हो।
हजुर के भन्न चाहनुहुन्छ यसको क्रोध देखेर?
म त केही भन्दैन, एउटै चिनारी थियो त्यही नै अब धक्का हालेर लग्नु पर्ने।
केही छैन, सिक्री छँदैछ घाँटीमा तल तल टल्किने दाँतभन्दा बढी त्यो सिक्री दाँतमा पनि सिक्री हाल्यो, यतिका सिक्री हाल्यो।
दाँतमा पनि छ।
दाइले कल नगरे भएपछि त म मजाले जतिखेर रातिको 12 बजे पनि पुग्दिन्थेँ।
कल किन उठाउने हो नि, केही भन्नु हुँदैन। मौन भइसक्नु भएको छ, उनकै बाइक थियो त्यसैले अब मौन भइसक्नु भएको छ। गाह्रो अवस्था छ, नाजुक छ, कमजोर छन् आर्थिक अवस्था घरको।
तिमी के आउँदा राजीपुर?
राजीपुर होइन यो खुरखुरिया हो, यो नलेजको लागि भनिदिउँ, खुरखुरिया भन्दा पनि टाढा हो यो।
ए मेघराज काले घर कतातिर हो?
मेघराज काले, काले बादी।
बिहा गरेको छ त त्यसले त।
अब बिहा गरे त्यो आफ्नो तेल निकालेर दिने आउँछ होला नि।
दिँदैन।
ए
छोडा छोडा, यो त झन् खुसी हाल्छ।
धेरै हन्टेड ठाउँ पनि भनिन्छ यसलाई।
2 सेकेन्ड
अब के गर्ने, धेरै राति चाहिँ हेर्नुहुन्छ यता जङ्गल, पुरा जङ्गल छ, घनघोर जङ्गल, घोर जङ्गल छ।
मैले रोकेर मागौँ न त।
अब धक्का लाउनु हुँदैछ अब सागरजी। अब यस्तो भ्लग कन्टिन्यू भइरहेको छ। अब तिनीहरू दुईजना आएपछि यहाँ लागि यति, धन्यवाद, thank you. देख्न सक्नुहुन्छ आज गाह्रो अवस्था। यहाँ म अब बसेर यहाँनिर चलाउँदैछु, यहाँ दुईजना भरियाहरू धक्का मान्दैछन्, एउटा यहाँ एउटा यहाँ छ। अब एकछिनमा घर पुग्छु होला, अब थाहा छैन कति बेला पुग्छु।
एउटा गेम तल लगाउनु सजिलो त होला, ओह्रालो आफू चढ्दालाई।
बाइक कन्ट्रोल चल्दै छैन, अब गाह्रो छ, अवस्था नाजुक छ हाम्रो। अब यहाँ अब पुगिहाल्छु होला साँझसम्म घर, अब हेर्दै गर्नु होला। गाइज मलाई उतारिदिएको छ बाइकबाट, आफै धक्का माया मान्ने रहेछ साथी भएपछि यस्तो त भइहाल्छ। कस्तो भन्न चाहनुहुन्छ दिनेश यो टेकुलाई?
रमाइलो भएर नयाँ चिजको एक्सपिरियन्स भयो।
हजुरलाई त धेरै चिजको एक्सिडेन्ट भइसक्यो जिन्दगीमा, एक्सपिरियन्स गर्नु नै सबभन्दा ठुलो कुरा हो।
तेल निकालेको थिएँ।
कस्तो हजुरलाई कस्तो हुँदैछ सर?
रोक्न घरमा त पुग्नु अरे तँलाई।
के गर्नुहुने हो, घर तेल निकाल्नुहुन्छ बुङ्गुरको?
अँ, तेल निकाल्छु कि तेल निकाल्छु रे।
देख्नु गाई रिसको सीमा छैन।
एला यो ठाउँ पनि कस्तो होला, लाइट पनि छैन पुलमा।
यहाँ लाइटकै बाघ आउँदा भने बताउँदैन।
ओ, यो धनगढी हो,
अब हेर्नुहुन्छ उहाँ,
पुलमा लाइट चाहियो अब यसले।
यिनको त गाह्रो अवस्था छ। दिनेश जोशीको छोराको अब एउटा अझ पेट्रोलको 1 लिटर पेट्रोलको पैसा सकिने हो।
ए हजुर
ए, त्यसले अगाडिदेखि आयो भन्नु, पछाडिदेखि लास्ट पछाडि हो।
जय पछाडिबाट आए।
जम्मै भयो हामीलाई के हो कि तेल त्यो हाल्ने हो।
अवस्था नाजुक भइसक्यो। अब कति बेला पुग्छ होला दिनेश सर घर? अब हामी यस्तै
थाहा भएन यार, अब त्यो गाडीमा डिपेन्ड गर्छ।
फोन त आएन मेरो।
अब त्यो तेल ल्यायो भने चल्ने हो कि नै त्यो पनि फिक्स छैन। अब
हजुरलाई कस्तो हुँदैछ हेर्नुहोस् न गाइज, हेर्न सक्नुहुन्छ पसिनाको अर्थ के थाहा, काम नगर्ने मान्छेलाई भन्थे। हेर्नुहोस् यिनले आफ्नो बाइक घिसाडी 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 अब घर पुगाउँदैछन्।
पेट्रोल पम्पै छैन।
पेट्रोल पम्प पनि 9 किलोमिटरभन्दा उता छैन, पुरा जङ्गल हो गाइज, हेर्न सक्नुहुन्छ, कहीँ लाइट देख्नु हुन सक्दैन।
बाघ आउँछ नि
यहाँ बाघ भालु सबै आउँछन्।
सरद आउँछ।
सेरु र श्रद्धा।
हो, मनको लाउँदिनँ।
ए बाघ भने सेरु त हो।
अनि ल त्यही बुझ केटाहरू, अब के बुझ्छ।
ए एउटा लाइट देखियो उ त्यो पोलमा भा आशा
वाउ उहाँ यहाँ जनसङ्ख्या रहेछन् भने थाहा पायो गाइज। अब हल्का डर कम भएको छ, अब
आशाको किरण किरण किरण।
आज सूर्य आशाको प्रकाश चलिसक्यो। अब
आशाको प्रकाश चलिसकेको छ। अब यस्तो डर लाग्दै थियो, अब एउटा दुइटा लाइट देखेर सजिलो भयो यहाँ जनसङ्ख्या रहेछन् भनेर। अब टेकु अगाडि ए सागर अगाडि जानु हुँदैछ,
हामी झिङ्गा लाला बस्ने ठाउँ मान्छे त्यहाँ होइन,
त्यही लाग्दैछ। खै मासु मान्छेको नि खान्छन् भन्ने सुनेको थियो, धेरै जस्तो मेहनती मान्छेको धेरै खान्छ भन्ने सुनेको थियो।
घर
हजुर मैले हजुरको के गरिदिएको छु हजुर भन्नुहोस् न, के गरेर मैले?
तेल निकाल्दै आयो।
ए झन् ड्राइभर बन्ने यति लामो बाटो यसलाई अप्ठ्यारो गरेर आफै चलाएर ल्याएँ। लास्टमा मलाई यस्तो भन्दैछन् गाइज, हेर्नुहोस् न, भलाइको त जमानै छैन आजकलको जमाना, कोही बुझ्दैन कि मान्छेको समस्या पीडा।
राम्रो गर्न खोज्छु म विषयमा।
अटोको तेल निक्लिँदैन गाइज,
अटोमा पेट्रोल हुन्छ र?
हो र खै हेर्न सक्नुहुन्छ गाई, धेरै गाह्रो अवस्था छ। हजुरको भ्लग अझ कन्टिन्यू हुन्छ। अब दुईजना नमुनाहरू आउनु दिनुहोस्। दिनेशको फोन आइसकेको छ।
हेलो, हामी यहाँ मैले अब यहाँ कालिका स्कुल पुग्छु। अब मुजी ठन्डीको छोरो बजाउला मुजी, तेल ल्याएर अब त्यहाँसम्म के गर्नु केही यो कहाँ लग्ला यहाँ होइन,
होइन कि त्यही हो, त्यही हो भने लग्न
बाटो कतातिर हो?
त्यही हो छिटो ल्याएर आऊ भने मुजी।
दिनेशको कुरा हुने हो त, मैले अघि चलाउँछु भने बाइक तेल लाउने बेला।
ऊ त्यो पेट्रोलले चल्छ अटो।
मुजी त्यो
बाइकहरूले पेट्रोल ल्याउन गएको
अनि तेल नल्याएछ भने हामी कसरी ल्याउला अहिले पुग्यौँ होला।
सोध्न
को चला दोकान बन्द गरे आदम भयो,
त्यो घरका मान्छेलाई
घर मान्छे होइन नि त्यहाँ दिँदैन कि यहाँको मान्छेले कोही दिँदैन। हामी अगाडि हिँड्न मागिहाल्ला, हिँड्नु धक्का लाग्यो,
अनि रानीपुर जा निकाली के
अगाडि कोही थिएन, सोध्न त जाउँ फेरि बाइक साइक जाउँ।
हिँड्न भने अगाडि छ भने दिँदैन कि भने पुगिहाल्ने। अब यहाँनिर अगाडि त्यो काले काले पालेको घर पनि छ यहाँ।
कस्तो मुजी छ अब तेल लाउने मुजी तेरो बुवा निकालेर दिने। अब म पर्छ
ए रश्मिलाई त्यहीँ रोका पनि दुईजना लिन आइज भन नि, रसी बाँधेर लगेर
अघि त्यो
ए आइज
आदिलाई छाडेर आइज भने त्यसलाई, त्यो भयो त दुईजना अझ बसिहाल्ला।
आइज,
पछि कति राम्रो रसी दिनु लाग्यो।
अँ भने मना मान्दैन अनि मैले भने मान्ने भए त अघि पुगिहाल्ने थियो घर।
अन्त तेल पायो होला मुजी, त्यो गयो क्या,
अहिले जङ्गल पुग्ने हो।
हेर्नुहोस् गाइज, अब अटोको तेल खोज्न गयो।
त्यो गयो क्या गर्नलाई होला त्यहाँ
अब सागर के भन्न सक्नुहुन्छ अब गाइज, के भन्न चाहनुहुन्छ यस्तो मान्छेलाई?
के नै।
अब
अब म उता प्रकाशको छोराले पनि आफ्नो चाक जनाइहाल्यो। अब मलाई थाहा थियो यस्तै गर्ने भनेर, अब देखाइहाल्यो आफ्नो चाक। अब केही छैन।
गनाउने चाक सबैको हुन्छ गाइज, त्यस्तो फरक त पर्दैन। अब मान्छेको यस्तो बुझ्नुपर्छ।
अब यहाँ गर्न तेलमा
अब यो जङ्गलमा तेल माग्न जानु हुँदैछ, अब दिन्छन् कि नै।
जङ्गलमा कहाँनिर अटो देख्यो अरे, पैसा पनि छैन
सागर आफ्नो काँडा लाउँछ
यो अटो कस्तो हो? म बजाउँछु हेर भाइ, परेसान नगर मलाई।
जस्ट लाइक तबला।
दिदी हजुरसँग ऊ होला ऊ पेट्रोल।
पेट्रोल
गाडी
अटो केले चल्छ?
सकिहालेछ, बाइक ल्याएर आएको।
अटो केले चल्छ?
अटो त पेट्रोलले चल्छ।
होइन
म दिउँसै आइहालेँ, मैले हाल्दैन।
थोरै भयो भने हुन्छ क्या, बाइक बन्द भएर अझ चौमाला जानु छ क्या, फर्किरहेको आधी लिटर भयो भने हुन्छ,
बस्दैन।
रिजर्भमा छ मेरो, फेरि राजीपुर नम्बरमा राख्न जानुपर्छ गाडी।
थोरै भयो भने हुन्छ, राजीपुर चोकसम्म पुग्नु
अब भएपछि दिनु, अब कस्तो हुन्छ,
नै भए त दिइहाल्थेँ, अब घरैतिर राख्दैनौँ हामी।
अब राति भयो होला।
छिटो जाउँ क्या छिटो।
ऊ त्यहाँ यतातिर पाइन्छ नि त दोकानमा।
को दिनेश खड्काको
उतातिर गयो
यार।
देख्नुहुन्छ रश्मिन थापा।
यो भुक्न लागेको रहेछ अहिले देखेँ यहाँ
टेन्सनको बेला केही हुँदैन गाई, जस्तो हुन्छ सबैलाई। ल्याएर आयो,
वर्ल्ड कप
ल्याएर आइसकेको छन् गाई। अब पेट्रोल
आधा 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 आधा।
खुसीको सीमा छैन गाई। अब
पहिला आफ्नामा हाल पहिला
ओइ ब्याग कहाँ ल अनि पैसा लिनु पर्यो।
अगाडि छ।
हेर्नुहोस्
मलाई भोलि 500 रुपियाँ, तिमीहरू चारजना मिलेर 500 रुपियाँ हाल, थाहा भएन मलाई।
गाइज, रिसको सीमा हेर्न सक्नुहुन्छ गाइज।
500 रुपियाँ होला।
मान्छे
500 हाल्नु पऱ्यो त, अब के गर्नु मलाई 800 रुपियाँ
ए सागरका थप्न अघि कति
जाँदै गाइज मेरो यहाँ भुलो बनाउँछ गाइज।
त देखा न तेरा फ्ल्यास त
खुसीको सीमा हेर्न सक्नुहुन्छ यहाँ तेल पाएर यहाँ समाउन पठाउनु भयो, समाइदिएँ हामीले।
ल समात्न,
छोड त
भ्लग बनाऊ
तेरा कारणले झल्ले आउँ
ल पकड।
भन्न त को लागि खानु, मुख हेर्नुहोस् यिनको
नबोल भने तेरो पनि पक्ला फेरि कहीँ।
पसिना हेर्न सक्नुहुन्छ, यस्तो चोखो पसिना।
ल
मेरो पनि त्यस्तै आएको छ। यिनको यो त आएन, यिनी बाइकमा सेयर गरेर आएका मान्छे।
आवाज भने धन्य तेल पाइसकेको थिएन र त मैले कहाँबाट निकालेँ तेल?
कहाँबाट निकाली?
त्यो भन्नु त अहिले भयो ए।
यो पनि चल्ने आएको नै थाहा भएन अझ।
बाघ त्यस्तो भए त सक्यो भाइ, घर हामी मात्रै घर जाने हो।
अवस्था
कसरी चाल्ला है?
बोतल माग्ला भयो अघि त्यो तेल लगाउने अहिले।
हजुरको बोतल दिनु भनेन नि।
बोतल पछि ल्याउला भने अब।
हेर्न सक्नुहुन्छ गाइस, खुसी खुसीमा होइन सागरको अब घर छिटो पुग्नु भयो, डकुमेन्ट पठाउने भयो।
रसी लगिसके बाख्रा बान्ला भनेको।
लैजाने हो।
दिनेश पनि आइसक्नु भएको। दिनेश कस्तो लाग्दैछ हजुरलाई पेट्रोल पाएर अहिले?
मलाई धेरै खुसी लाग्ला, म छिटै घर पुग्ने हो। अब प्रकाशको आज चाहिँ काम
ए
दिनेश
मैले त्यो बसा, मैले तेल लिएर आएको छु। मलाई बसा त्यो गान्डु म गुच चाख्छ।
म भ्लग बनाउँदै थिएँ कि मैले के गरेर लाग्नु होला?
ए चलेको नि ए।
अब गाली खान्छु आज घर गएर म।
अब एउटाको बाइकको लागि त अरूलाई गाली गर्नु हुँदैन।
चलेन चलेन, छोडिदियो मलाई, छोडिदियो।
ए त्यस्ता कुरा नगरे।
तेरो बाइकको प्रब्लम हो त्यसो भए।
गाडी अझ चले छैन।
मा तेल
रश्मि के भन्न चाहनुहुन्छ यता हेरेर भनिदिनुहोस् न एउटा।
पसिनाको बोतल। अब घरमा के भन्नुला म आज?
चलेन।
अब राम्रो भ्लग बना त।
ए बाइक यहाँ हामी जाउँ बरु, दुई तिन खेप गर्ला बरु।
देख्न सक्नुहुन्छ यो मान्छेको त
छोड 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 खान्छ कि बेला त्यो के होला प्रब्लम आउँथ्यो। अघि त्यसले त्यो स्पिड बढी चलाएर ढुङ्गामा लागेर के भयो होला फेरि?
स्पिड चलाएको छैन क्या हामीले, पानी चलाउँदैन।
त्यही भयो अब। पानीमा चलाएर त भएन।
पानीमा आएन त्यो अघि त्यो गर्दाखेरि त्यसरी त भयो।
होइन यार, पानीमा
तर त्यो ढुङ्गामा गएको थियो कति उ चलाउन थियो।
यो चोक कतातिर हुन्छ? तलतिर कि माथितिर?
किन
कतातिर हुन्छ?
खै थाहा भएन, म त फर्स्ट टाइम आएको थिएँ।
यो चोक भने बाइकको यो
एम्बो
चोक भने
किन झल्लाउनु लाग्यो भने अब रसी माग्नु पर्ने अब
ठिकै छ नि तलको।
हामी धेरै भित्र आएको छु गान्डु।
बाघ आउँदैन भने त नि अब अनि कि मम्मीलाई
त मेरो यो बाघ खाऊ।
तेरो आउनु पर्यो।
पठाइदिने अब यो भिडियो।
त्यो चौमाला कति किलोमिटर छ हेर्न।
खै त चला त
9 किलोमिटर गुगल म्याप हेर्ने होइन त।
अब
चौमाला पुग्ने घर पुग्ने होइन।
ए त चला त लट्टु यो बाइकमा यसको यसकै कमी हो।
अझ त झन् बन्द गरिदियो त्यो लट्टु क्या।
पेट्रोलमा पनि के हालेर ल्याएको क्या मुतेर आउने
त्यहाँ किन घुमाउँदैछ भने यहाँ
डिजल त ल्याएन।
आधाभन्दा बढी बोतल दिइहालेँ है, फेरि पेट्रोल कमी पनि भएन।
भयो। त्यहाँ किन गर्नु, त्यहाँ के गएन गर्ने?
यसको बाइकै बिग्रियो। मलाई केही चिना मान्छे छैन।
ए ला जाडो महिना भए त यत्रो थिएँ म।
त्यो साथीको घर छैन।
मेरो छ केटाहरूको अरे।
केटाहरू त देखिसक्यो मैले केटाहरू।
नम्बर ल्याएर।
कस्तो झल्लाइमा धन्नले घरमा म अलि राति आउँछु भन्ने थाहा छ मलाई।
ए
ए त्यहाँ के भएन त यार, त्यस्तो नगर मलाई यार, तनाव नगर्न गर्नुहोस् यार, खालि म यस्तो गर्ने यार,
कल आउनु बिर्सेन म 3 2 तेरो घरबाट सामान ल्याउनु ए लट्टु, यसको घरबाट सामान ल्याउनु पर्ने तैँले मैले त पुऱ्याइदिउँला म।
तनाव नगर्न यार यस्तो खालि।
हुनै लागेन।
तै तिम्रो अर्को कोही अर्को मान्छे ड्राइभ गर त।
न्युट्रल बन्द गरे हेर त।
तर म हान्छु, म रिस उठ्यो, छोड त, प्यानिक भयो।
ए खै धक्का दिए त एकछिन।
ए धक्का they.
म गर्छु, म गर्छु।
स्टार्ट त गर।
गाइज गाह्रो अवस्था छ।
जोरले दिएन।
गाइज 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 कस्तो हुँदैछ दोष
ल फाइनल्ली जोरले जोरले दिएन, दिइराख्न।
क्या गरिदियो
क्या काम लागल।
र अघि भैँसीको रसी दिएको थियो अघि राजपुर पुग्दाखेरि।
रसी खाएर आयो माइन्ड रसी त बोक्नुपर्छ नि, भएन। रोक यार म
अवस्था गाह्रो भन्दा गाह्रो पुगिसकेको छ, यहाँ हुँदै छैन।
तेल ल्याएर पनि केही काम भएन।
छोड त,
मेसी आउँदै हुनुहुन्छ,
छोड त।
बाइक टुट्ने त।
खै मेरो मोबाइल दिए त चौमाला पुग्न कति लागेको छ टाइम?
ए यो म्याप हेर्ने
8 बज्यो। के खानुपर्छ? चप्पल टुट्ने
ए त्यसरी हान्दा रे क्या के
हान्नै आउँदैन उसलाई।
ए छुट्टै त के होला यार, यो छुट्टै खालको के भयो यस्तो यो?
अब
माथि।
म
ए त्यस्तै हो भुटिन कि।
त्यो ब्रेकले केही हुँदैन।
यस्तै हो।
अर्को आयो खोज्न लाग्यो अब
के खानु त अर्कोमा?
त्यसले अघि स्पिड बढी चल, अघि त्यसले के कुदायो अनि के भयो त्यसपछि?
क्या तेल लिन क्या।
कति बेला कुदाएला मलाई मलाई
चप्पल लास्ट चिप्लो छ हान त।
तैँले सागरले अघि त्यो उमा स्पिड चलायो अनि के भयो त्यसो झोक्या हो।
के खानु त? यो गर्छु। के खानु न? लास्ट त भएको क्या चिप्लो भएको।
ए धक्का मार क्या, धक्का मारेर हुन्छ है, धक्का मार।
के खानु त?
अब म चाहिँ तेल ल्याएर पनि
ए खुट्टा लागला दिएको।
क्लोज त छाड्ला।
ए खालि मलाई त्यो घर उता त सुतिन्छ घरलाई के मैले यस्तो
त्यो चाहिँ क्या होला थियो
गर्दा त
के अरू बन्द भएपछि त यार अनै नहुनु पर्ने हो क्या।
त्यही त भने।
के हुनु क्लोज त
छोड्ने छोड्छ
उयो हुन लाग्छ।
के आइज अब घुममा आइज, नजाम आइज।
खै म हानु जाउँ न अनि।
म पनि ताल जाने हो।
यस्तो बार्ने मार्नु मन लाग्छ मलाई।
ए भाग्न मान्छु, उठ्न मान्छु।
ए रोक रोक, यो क्या थाहा पाइसकेपछि त्यो पनि मेरो बाइकको बढी जस्तो त्यही बिग्रिँदो होला।
के भएको तेरो?
यो त समाप्त मोबाइल
आयोमा हान्नलाई दिएको टाउकोमा त्यो क्लोज
ए न ल
ए ब्रेक फेल गराउनलाई
ए कोही मेकानिक
गर्दा गर्दा चला त
चला त अन्त।
केटाहरू भन्छ, कोही केटाहरू बनाएको छैन मलाई त एरियामा।
त्यो त केटाहरू घर छ अगाडि हल्का।
केटी जस्तो केटाहरू बनाएको मलाई सबैले।
मानु खै आइज, त्यो त खुट्टा तागत नभइगयो।
हुन्न भने तेलमै के खराबी थियो क्या? मुतेर आयो जस्तो लाग्छ।
त्यो बुवामा खराब छ, सबैमा हुँदैन।
ल
मन्तरी मन्तरी हान्दो लाग्यो त।
15 मिनट,
बाइक अब हेर, एकजना मसँग तिनजना भयो, धकाल्दै आऊ।
रसी माग्यो क्या यार, अब पक्का वाला रसी माग्यो तानेर गइहाल्छ के।
अब गुल्ला तान, अब तेल पनि हालिसक्यो हाल्न, तेल के नल्याउँछ भने
हान्जोले
जय श्री राम भन्नु।
त्यो मान्छे
8 किलोमिटर मात्र,
डाइरेक्ट सिरियस नबनाएर हाना मेरो घरकाले मलाई मारिदिन्छ।
17 मिनट लाग्छ।
मेरो घरको त म के मान्दैन, साथीभाइ सुते पनि भएर के भन्ने होइन।
म के भन्नु होला, आदिपका घर छु भन्ने हो।
क्या पर्वा खरमा।
दाइ दाइ दाइ
आदिपका घर के भन्नु? हजुर हजुर भन न।
थाहा हुनु त्यो त एकछिन आउन त यार, के भयो बाइक हेर्दैन न, खै स्टार्ट गर्नु लागेन, तेल पनि हाले हो।
एकछिन आउनु न।
गाइज हेल्प मागेको अवस्था छ, धेरै टाढाकालाई हेल्प
हेल्प
1 घन्टा 27 मिनट हिँडेर।
अझ जोरले हिटेर होला। गाइज मैले अगाडि भनेको थिएँ, अब गाह्रो अवस्था लास्ट भइसकेको छ हाम्रो यहाँ।
सबै
अब यहाँ सबलाई अब हेल्प माग्दैछु। दिनेशलाई पनि सोध्न सक्नु चाहिँ पसिनाले चुर चुर, मैले त झन् जाकेट लगाएको छु गाइज, झन् मलाई काम छ। हजुर भनिदिनुहोस् न।
म त केही भन्दैन, अब दाइको हातमा छ, अब जे हुन्छ।
अब दाइ आउँदैछन्, अब दाइले हेल्प गरिदिन्छन्। अब के भन्नु सागर, यहाँ पनि सक्नुहुन्छ घर
ल म्यापमा हेर्ला,
होइन सब छुट्यो, सब मिलायो,
कहाँ
चल्नै लागेन, स्टार्टै भएन।
दाइ सक्नु।
तेल पनि हाले भर्खर।
एकछिनको लागि स्टार्ट भइरह, अनि त्यसपछि सक्यो
कि तातेर त भएन इन्जिन।
छैन सेल्फ छैन ऊ।
के को होला
बसेर हिँड्नु।
यो हेर्नु त रिजर्भमा छ कि उ छ भनेर।
त्यो रिजर्भको के समस्या लाग्न होला मलाई त।
उ गरे।
अनि तल यो चोक पनि यहाँनिर छ, चोक कतातिर भन्दा यहाँनिर छ, यहाँनिर।
चोकको त यस्तै होला नि,
अरू यहाँ कोही छैन बनाउने बाइकहरू?
छैन नि।
रामु
उही राजीपुरै जानुपर्छ।
हेलो, अरे यार आउँदैछु यार।
कहाँदेखि आएको र?
ए यार त्यो हामी त्यो तल्लो राजीपुर पुगेको क्या, उम्रिने ठाउँ।
अझै भन्नु छ।
कस्तो छ आदि, तिमीलाई धेरै गाह्रो हुँदैछ। मेरो भ्लग बनाइदिन्छु एकछिन यसरी क्यामेरा पछाडि गरेर।
त्यत्रो पैसा हालेर ल्यायो आदिपले भयो
केही छैन, त्यही
क्याम्पै आउनु हो,
छैन सबै गर्ने।
खै देखा त
देखाइदिनुहोस्।
क्याम्पै आउनु हो।
रोक्यो।
अँ दाइले पठाइदिएन त्यो, अनि म आइहाल्छु। ए ल ल म आउँछु एकछिनमा।
त्यस्तो यस्तो लाग्दैछ त्यो
यो पनि सब कहाँ टुट्यो, यो पनि नभए यो कति स्टार्ट हुँदैन नि त, यो नभए पनि लाग्छ नि त कतिवटा।
अब हुन्छ
मेरो बाइकको प्रब्लम त्यही भएको थियो कि।
पुगेन पसिना।
ह्यान्डमा के जलाउँदा
हेर्नु,
गाइस।
1 घन्टा हिँड भाइ, घर जाउँ।
तेल नहाल्नुभन्दा अगाडि त हल्का स्टार्ट त हुन्छ होला।
एक घन्टा तेल आयो झन् बिग्रियो। के भयो तेल ल्याएर आयो के अघि उयोमा चल्दैछ त्योभन्दा त।
यो
हजुर दाइ के प्रब्लम भयो होला?
सक्या हो
मलाई पनि आउन्न यार बनाउन। अब
कोही छ मेकानिक त्यस्तो मतलब कन्ट्याक्टमा?
राजीपुरमा होला।
रसी माग्देऊ न, रसी दाइ कहीँ छ?
ए छोडिदे ल,
रसी यहाँ छ त।
यो टुट्यो रसी
जसको जसको काम छ घर जाऊ तिमीहरू,
त
हिटाउने
म हिँडेर आउँला।
फ्याक्ट त्यस्तो कहाँ हुन्छ होला?
नै, हामी पनि आउला नि
त्यस्तो हुँदैन।
जाऊ तिमीहरू।
जाऊ
सँगै सन्तोष घर जानु त त्यहाँनिर चौमाला
घर कहाँ हो र?
चौमाला
त्यो उसलाई बाइक फोन गर ल, बाइकवालालाई, सन्तोष।
नम्बर टिप त मोटे।
तडीमा छैन।
ए छोडिदे क्या,
मेरो ब्यालेन्स छैन नि तेरोमा, प्याक छ नि त होला।
यहाँबाट राजीपुर लगेँ, रश्मिका घिसा अघि गएको थियो,
टिकट भइहाल्यो नम्बरलाई नि।
अब छोडिदे।
अघि भैँसीको रसी लाने उहाँ पुगिहाल्ने थियो अहिलेसम्म।
जुत्ला भने पुगिहाल्छ भने तेल पनि हालिसक्यो मलाई के त्यस्तो
यहाँदेखि राजीपुर पुगिहाल्यो नि आधी घन्टामा।
नै त्यसलाई भनेपछि आइहाल्छ।
त्यही त बाइकमा तानेर लग, तिमीहरू गयो, हामी हिँडी आउँछ तिनजना, रश्मि म दिनेश हिँडी आउँछ।
ए छोडिदे अहिले मजाले हिँडेर।
दाइले भन्न अलिक बाइक भन्दैन रिसाउँदा
नत्र हामी तिनी
किन बाइक बिग्रियो भनेर उहाँदेखि आउँदै समात्ने।
दाइले किन भन्ने ल,
नै, मतलब भन्न अलिक त्यो अघि कल गरेर गरेको छ नि त।
छोडिदे।
मेरो घर त म साथीको घर छु भन्यो भने
मेरो घर त आउँछ होला एकछिनमा।
तँलाई सोध्या भन्छ।
के भन्दै थिएँ,
नम्बर त टिप त
केटो यस्तो बोलाएको थियो मेसेन्जरमा आयो।
98 48
पसिनाले हेर्न आँखा पोलिल।
40 43
43
ठिक्कै 1000 रुपियाँ लगाला आयो यहाँ म।
48।
हो भने कस्टमर चार्ज लाग्दो।
98484643।
अँ हेर अझ।
अँ त्यही त भने पैसा उठाउनु
सन्तोष भाइ।
त्यही बाइक राखेर।
ए ल ल
राजीपुर।
रसी बरु म रसी मागेर आउँ, लगेर जाने हो।
बोल न बोल न।
मलाई थाहा दाइले भन्दैन कहाँ ठाउँ पनि थाहा छैन कि कहाँनिर भन्ने हो।
रसी मागिदिनु न।
ज्यानपुर भन्नु न यता।
मतलब यसको मतलब हटेर जाऊ।
ए होइन रसी माग्ने तिमीहरू दुइटा त गइसक्छौ, हामी तिनजना हिँडेर आउँछौँ भने।
खै के खानु?
ए छोड्न आयो।
ल हान हान भाइ।
लास्ट ट्राई कस्तो हुँदैछ ल।
आटो झोक गर्दा चल्छ कि
झन् ढिला आउँदै ढिला ऊ चाहिँ उहाँ गयो उहाँ गयो ऊ चाहिँ।
भैँसीको रसी लाने हो कि
चुप लाग्छ।
इन्जिन तातेर पनि हुन्छ कति बेला।
ल के र के त्यो कनेक्सन बिग्रिया हुन्छ कि यो हुन्छ, त्योभन्दा बढी अरू प्रब्लम के होला?
यार।
अहिले त ढुङ्गामा बढी गएर त्यही भयो।
बना त भ्लग अब मलाई बनाउनु मुखमा देखायो लाइट।
ढुङ्गा छिउ नै।
ढुङ्गा कम चुस्या हुने ढुङ्गा उचोटिया पुरै।
ल
फोन उठाएन।
यसो गर्नु त्यो अघि त्यो त्यहाँ पानीतिर ए त्यो खाली थियो पानी गयो
अँ त्यो हामी जो अघि खालि त त्यसमा चल्यो थियो नि, पछि त्यहाँ हामी आउँदाखेरि त्यो पिपल चोरा थियो नि त्यहाँनिर त्यो भन्ला थियो नि, टुटो टुटो भन्ला थियो नि।
पानी बालुवा हाल्यो, बालुवा सलुवा थियो अब। ए रसी माग्न आइज दिनेश, हामी रसी मागेर आउँ।
त्यो उस्तै मलाई लागेको थियो त्यो त।
पुगिहाल्छ त्यहाँ रसी मागेर।
ए कसरी कुदा हो?
पेट्टो भएको छ त्यसले।
अँ त्यो
खै
सामान सामान सिक्यो कुरा म
भित्रको छिटो क्या। अनि यहाँ के लाग्यो जस्तो लाग्यो, ढुङ्गा पनि गाउँको छ त्यहाँ।
लाइट नदेखा न।
धक्का मारेर हुन्छ खै भने
ढाड त
हजुर
ल
जति जोरले मार्न सक्छ त्यस्तो मार।
ल हाल।
भयो भयो भयो। अझ हान्न, मार मार मार्न नथक्यो भने चटपट चटपट
जोरले मार्न।
माल्या म मार्छु भने पकड। ल
गाइज मैले धक्का मार्न नसकेर इन्जिन तातो भएर पनि हुन्छ कि पानी हाल्नु हल्का।
स्टार्ट त गर्ला। अझ हान्न हान्न।
हान हान हान
बाध्य नहुन्छ, चप्पल खुसी होला भएका त।
स्टार्ट क्या भयो होला?
चप्पल ल्याएर म हान्नु स्टार्ट।
स्टार्टको होइन कि
ए यस्तो गर्न यस्तो
टुट्छ
ए टुट्दैन यो बोलिरहेको छु।
नै त्यो छुट नबनाऊ, गाह्रो पर्छ अर्को।
यो यता टुट्ला जस्तो छ।
टुट्दैन,
यत्रो मान्छेले तान्ने
त्यो नचला नचलाउनु,
ल
त्यो चला चला म त सागर।
हामी लिफ्ट पाइहाल्छु राजीपुरबाट।
अँ तिमीले गएपछि हामी बिस्तारै आइहाल्छौँ नि।
लिफ्ट पाइहाल्छु। पिराले खाएको छु। यो धक्का लगाएर राख्यो भने त्यो स्टार्ट भएपछि ठ्याक्क टुट्ने हो।
अँ थाहा छ त्यही भन्नु। यस्तो उ गर
स्टिलमा
ए यो उता सपाटिदियो त त्यो अगाडिको।
तोड्दै त्यो भइहाल्छ।
अनलाइन
ल बिच
त्यो दादा गएर ठुलो गर्दैन।
ल ल ल
ल कुदा चला ल।
गाइज अब गाडी गइसकेको छ। ल ल दाइ, ल thank you.
ल त धन्यवाद। ल ल
हामीलाई चिन्नु भएन सायद,
तिमीलाई चिने मैले यार,
हामी काली गएको छौँ,
हामी कालिकाबाट हौँ।
चिने मैले तिमीलाई चिने, अरूलाई अलिक गाह्रो भयो।
म पनि काली गएको छु।
तिमी पनि कालिका हो?
यसो चिन्नु
ए चिने यार,
हामीले बस
चिने। म बसमा हिँड्नु त कालिका।
हल्ला गर्थ्यो, हल्ला गर्थ्यो गोपाका
ए हल्ला गर्छ केटाहरू।
म त गर्दैन, यो त गर्दैन।
तिमीहरू जोगनिया घुम्न आएको थियो आज अनि?
अँ जोगन्या चाल त्यहाँ
ए जोगनियामा के छ र के घुम्यो त्यहाँ खालि यार।
कहाँ गयो न हामी त्यसको घरको फोन गरेर छिटो आइज भनेर
गएन हौ।
त्यो नदीनिर हो,
फर्किन लाग्यो, ठ्याक्कै कहाँ बिचमा गाडो
नै घुम्नलाई ठिक छ, मान्छे कोही आउँदैन, ठिकै हुन्छ घुम्न त अरू ठाउँभन्दा।
एकान्त मस्तको केटाहरू छन् नि, एकान्तमा
अँ
न हामी उहाँ घुम्न पायौँ न हामी यता गर्नु केही भएन,
बस्न, एकान्तमा बस्नलाई मस्त ठाउँ हो क्या त्यो।
नै हामी यसो हेर्न मात्र आएको थियो, भोलि आउला भनेर आएको थियो त्यहाँ। खास गरी त्यो कस्तो छ भनेर हेर्न आएको थियो, अनि त्यो भोलि आउला भनेर थियो, त्यो बाइकै बिग्रिदियो अघिदेखि।
ए
न उता हेरे भयो न यहाँ भयो।
खालि आउनु मात्र भयो।
जानु कुद्नु
मेरो घरमा नि हो केटा यो
यहाँनिर हो हजुर। सजिलो। अचार पनि कालिकै त होला हजुरको।
नजिकै
अँ म त कालिका थिएँ यार, कहाँ जाउँ त अब यार मान्छे होइन। तिम्रो दुईजना त्यहाँमा गइदिए त म दुईजना राजेशमा पुगाइदिन्थेँ तिमीहरूलाई।
हुन्थ्यो अब हामी गइहाल्छु अब, कुदी कुदी जान्छु।
अब छोडिदिने अब गएर।
अब केटाहरू हो बिन्दास, पहिला हामी पनि हिँड्थ्यौँ यार।
होइन हामीलाई त के छैन होइन, त्यो घरकाले अलि उ हुन्छ क्या। हामी त
राति भइहाल्यो अहिले।
घरकाल त गाह्रो हो त यार सबभन्दा होइन।
हो, हामी त के छैन, हामी त म त
भर्खरै भनेको छैन कि आउँला भनेर, यहीँ पुल हेर्न आएको थिएँ, त्यहाँबाट यहाँ जाऊ भन्ने प्लान हो अनि ठिक छ।
घरले भन्नु भने
ल है।
ल ल दाइ, ल ल
ल
ल त धन्यवाद।
गुड नाइट ल।
ल ल ल दाइ।
हेर्न सक्नुहुन्छ गाई, मलाई जो पनि चिनिहाल्छ, फ्यान फलोइङ त मेरो धेरै छ। दिनेशलाई चिन्न गाह्रो हुन्छ किनकि दाढी काटेको थियो पहिला, भालो जस्तो
हो।
चिनिहाल्छ। मलाई गर्थिन रहेछ दिनेशले,
हल्ला गर्थ्यो,
म हल्ला कहाँ गर्थेँ होला, यो गर्थ्यो होला ढिक्यामा बसेर म त।
हल्ला म गर्छु। कहाँ गयो
गाइज अवस्था हेर्न सक्नुहुन्छ आजको कन्टेन्ट। रश्मिन सब के भन्न चाहनुहुन्छ?
मलाई के भन्नु छैन यार, अब लाइफमा यसरी कहिले गर्दैन।
मेरो पेट दुख्न छ गाइज, एकछिन रोक्छौ।
महिनावारी चल्न आएको।
तेरि जाँदैन रोके गाह्रो। आदिप पेट दुख्यो,
दुईवटा थियो तँलाई।
पेट दुख्यो।
अब हामी अटोमा जाने, रोड आउँदै अटोमा जाने, पैसा पैसा पनि छैन।
तेरो बाले आउने अल्टोमा आदर्श।
ए बिरेल आइज भन्न।
बिरेको बा बिरेको थाहा छैन, बिरेको हजुरबा
अँ बिरुलाई बोला न।
ए के रहेछ खुवाउनु पर्ने,
मरे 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 भन्छ।
घर ताला उठाउने देखाउँ, चार ताला उठाएर।
मान्छेलाई फोन गर्नु।
गाइज अवस्था हेर्न सक्छ, हामी तानेर जाँदैछौँ अगाडि।
यसो त यसो त यसो त यसो
गाइज सागर की छम्मा भेट्ने गाइज।
नगर।
अँ देखेँ तेरि जोइलाई देखिरहेको गाइज। वे वे गाइज अब हामीहरू एकछिनमा राजीपुर पुग्छ, त्यहाँबाट हल्का बनाउँछु होला कि बनाउँदैन होला। यस्तै भ्लगमा अब हेर्दै
Centre of gravity.
Centre of gravity हेर्दैछन् guys. सबै साइन्स पढेको स्टुडेन्ट भएर सजिलो भयो, सजिलो। सागर के भन्नुहुन्छ अब यस्तो? हजुर ल ल, अब भ्लग अब राजीपुरबाट कन्टिन्यू हुन्छ।
ए मुजी नलगा भनेर
Thank you. हो भने कस्तो भने नपुगे, मैले तँलाई भने पुगेर जाउँ भनेर।
गएर फसाउँला भनेर
गाइज अब राजीपुर पुगिसकेको छु, हेर्नुहुन्छ चोकमा छु हामी, गाडी तान्दै अगाडि जाँदैछौँ।
ल ल भोलि बनाऊ।
त्यो माथि
कसलाई
ऊ त्यो कालियाको। अब हेर्नु गाइज रोडतिर पुगिसकेको छु, 80-90 किलोमिटर पार आइसकेको छु। गाउँभित्र धेरै थियो, अब हाम्रो धेरै त छैन, अब 100 किलोमिटर यहाँबाट बचेको छ। होइन सागर कस्तो छ होला अहिले?
ठिक छ सब बढिया छ।
नकुदामा तल अड्केपछि मरुलामा
यस्तो क्या क्वालिटी आइफोन त होइन यो।
आइ भने हो राम्रो देखिन्छ। अब यति चाहिँ यो घुमाउला भने त नहेर भने त गाइज अब पुग्छु। अब यिनीहरू तिनजना अगाडि। ए गाइज हेलो गाइज, पछाडि पछाडि hello hello guys.
ए हेलो भन्दै हेलो भन्दै
Best moment in my life.
Wow nice.
हल्का जुम त गर्छ यिनीहरूले देखा न।
Dinesh, what you saying bro? के भन्न चाहनुहुन्छ मेरो दर्शकलाई?
यिनीहरूको बर्थडे पार्टी हो यो, यस्तो यो।
Happy birthday to you.
मेरो मोबाइल देखि न भन
तिम्रो मोबाइलमा राम्रो आउँदैन बाबु, अहिले तिम्रो कालो निलो आउँछ।
बनाऊ न
तेरि चाहिँ राख्ने भने को भने
ल ल सेन्टर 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 centre centre.
यस क्यामेरा राख्दै यस क्यामेरा
दुईटा रसीले तान्ने म गाली गरेँ भन्नु होला गाइज, तर हेर्नु यहाँ रसीले तान्ने बेला त्यो टायरमा अड्काउन खोज्दैछ सायद। ल अब यहाँको भ्लग अब डाइरेक्ट मङ्गलपुर पुल पुगेपछि सुरु हुन्छ। Thank you. अब हामी आधा बाटो पुगिसकेको छौँ। अब हाम्रो अवस्था यस्तो छ, अब घर पुग्न
जानेखेर कसरी गएको थियो आउनेखेर हेर न।